कतिपय पति र पत्नी शारीरिक जीवनको यात्रामा र भौतिक कुरामा सँगसँगै भए पनि तर आत्मिक जीवनको यात्रामा र सेवाकाईमा प्रायःजसो एक्लै एक्लै हुने गर्छन्। शारीरिक कुरामा एक अर्कालाई साथ दिए पनि तर आत्मिक कुरामा एक अर्कालाई साथ दिँदैनन्। जस्तै प्रेरितीय शिक्षामा, प्रेरितीय सेवाकाईमा, प्रेरितीय घरघरानाको सङ्गतिमा, वचन अनुसारको उपवास प्रार्थनामा, वचन अनुसारको प्रभु भोजमा र दशांश अगौटे फलमा। पति र पत्नी आत्मिक जीवनको यात्रामा र सेवाकाईमा सँगसँगै हिँड्नु पर्छ। यदि पति र पत्नी आत्मिक जीवनको यात्रामा र सेवाकाईमा एक्लै एक्लै भए भने तब यस्ता यस्ता समस्याहरू देखा पर्छन्।